बाँके नेपालगञ्जमा दादुरा प्रकोप चाहिँ फेरि फैलियो। हामी चाहिँ दादुरा चाहिँ मुक्त भयो भनेर घोषणा गर्ने हिसाबले सोचिरहेको सन्दर्भमा चाहिँ फेरि यो दादुराको चाहिँ जुन प्रकार फैलिँदै गयो, मिजल्स आउटब्रेक भयो, त्यो हामी सबैको लागि चिन्ताको विषय थियो। त्यस कारणले गर्दाखेरि हामी तत्काल हामी सम्बन्धित ठाउँमै जानुपर्छ र यसलाई नियन्त्रण गर्नका लागि, रोकथाम गर्नका लागि के कस्ता पहलहरू भएका छन् र सङ्घीय सरकारको तर्फबाट के गर्नुपर्छ त्यो हिसाबले स्थानीयहरूसँग पनि बसेर छलफल गरौँ र छिटोभन्दा छिटो यो समस्याबाट चाहिँ दादुराको यो फैलिँदो स्थिति छ यसलाई नियन्त्रणमा लिने र सामान्य स्थितिमा जनजीवनलाई फर्काउनका निम्ति के गर्न सकिन्छ भन्ने उद्देश्यका हिसाबले हामी चाहिँ यहाँ आएका हौँ। म स्वास्थ्य मन्त्री भइहालेँ, मन्त्रालयको सचिवजी लगायतको हाम्रो टिम सबै आएका छौँ र हामी चाहिँ जहाँ दादुरा जहाँ फैलिएको छ त्यही क्षेत्रमा, त्यही ठाउँमा खास नैनपुर है के अरे के भन्छ अवस्थाहरूलाई पनि हामीले हेर्ने काम गऱ्यौँ। सँगसँगै गएर भेरी अस्पताललाई पनि हामी त्यहाँ गएर भेरी अस्पतालको चाहिँ समग्र अवस्था के छ भन्ने विषयमा पनि हामीले हेरेका छौँ। धेरै त्यहाँका चाहिँ सुपरिन्टेन्डेन्टबाट धेरै इन्फर्मेसनहरू हामीलाई प्राप्त पनि भयो। सँगसँगै हामी सुशील कोइराला क्यान्सर अस्पताल त्यसलाई पनि अवलोकन गर्ने र त्यहाँका भएका समस्याहरूलाई बुझ्ने, त्यहाँका साथीहरूको गुनासाहरू सुन्ने काम पनि आज सम्पन्न भएको छ। हामी खास गरी स्वास्थ्यसँग सम्बन्धितै काम लिएर हामी आएको हो। मलाई लाग्दछ अब यो क्षेत्रमा एउटा सबैभन्दा धेरै महत्त्व बोक्ने भेरी अस्पताल, त्यस्तै गरेर सुशील कोइराला यो क्यान्सर अस्पतालका त्यहाँका तमाम अहिलेका भएका उपलब्धिहरू र त्यहाँ रहेका समस्याहरू विषयमा राम्रोसँग मैले जानकारी राख्ने जुन अवसर मलाई प्राप्त भयो, यो आफैमा महत्त्वपूर्ण भएको छ भन्ने म ठानिराखेको छु। एउटा विषय एउटा र अहिलेको समसामयिक राजनीतिक परिस्थितिको विषयमा यहाँहरू सबैलाई जानकारी छ। मुलुकले अहिलेको निर्वाचन सम्पन्न भइसकेपछि देशले एउटा नयाँ राजनीतिक कोष पक्रिएको छ, आम नेपाली जनताको चाहना अनुरूप होइन। अहिले वाम र अरू लोकतान्त्रिक शक्तिहरू पनि एक ठाउँमा रहेर एउटा गठबन्धन निर्माण भएको छ, सरकार निर्माण भएको छ। मलाई लाग्दछ अब यसले चाहिँ देशको अहिलेको आम जनताको यो विकास र सुशासनको जुन चाहना छ, समृद्ध नेपाल र सुखी नेपालीको जुन नेपाली जनताको आकाङ्क्षा छ, यो आकाङ्क्षालाई पुरा गर्नेतर्फ यो सरकार एकदमै तीव्र गतिका साथ, द्रुत गतिका साथ यो अगाडि बढ्छ। कसैलाई केही पनि भ्रम के नपरोस् भनेदेखि यो कतै अहिले बनेको सरकार, अहिले बनेको जुन नयाँ गठबन्धन छ, यो गठबन्धन विभिन्न कारणले फेरि भत्कन्छ कि भन्ने मान्छेहरूमा आशंका हो कि भन्ने कुराहरू म सुन्छु। त्यस्तो कुनै आशंका लिनुपर्ने कुनै जरुरत छैन। यो समयले मागेको हो, यो अहिलेको आवश्यकता थियो, त्यस कारणले गर्दाखेरि यो गठबन्धन निर्माण हुन पुग्या हो। मलाई लाग्दछ अहिलेका सबै चुनौतीहरूलाई सामना गर्ने देश एउटा गहिरो आर्थिक सङ्कटबाट गुज्रिएको अवस्था छ, मुलुकमा भ्रष्टाचार व्याप्त छ, यहाँहरूले देख्नु भएको छ होइन। अब विकास निर्माणको काम ठप्प प्राय स्थितिमा छ र देशले एउटा चाहिँ विकासको गतिमा देशलाई लिएर जानुपर्ने जुन अहिलेको परिस्थिति छ, यी सबै कुरालाई ध्यानमा राखेर अहिलेको सरकारले मुलुकमा सुशासन दिने, विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाएर लिएर जाने होइन, र देशलाई एउटा चाहिँ समृद्ध राष्ट्र निर्माण गर्नेतर्फ चाहिँ देशका आधारहरू निर्माण गर्ने काममा सरकार प्रतिबद्ध भएर लाग्छ। अब अहिले म यहाँलाई यही कुरा राख्न चाहन्छु। एकजनाको चाहिँ मृत्यु नै भइसकेको स्थिति देखियो होइन। र दादुरा चाहिँ नि तपाईँको यो एकदमै फैलिँदो स्थितिमा अगाडि बढिराखेको र वास्तवमा खास गरी दादुराको खोप लगाउन नचाहेको कारणले, नलगाएको कारणले गर्दाखेरि यो समस्या चाहिँ नि गहिरो बन्दै गएको हामीले महसुस गऱ्यौँ। यसका निम्ति त्यहाँका स्थानीय चाहिँ सबै समाजसेवीहरू, स्थानीय जनप्रतिनिधिहरू, धार्मिक गुरुहरू र समाजका विभिन्न पक्षहरूसँग विभिन्न चरणमा चाहिँ यहाँका चाहिँ स्वास्थ्यकर्मी साथीहरू विभिन्न चरणमा छलफल पनि गर्नुभएको छ र हामीले पनि उहाँहरूसँग बसेर फेरि छलफल आज पनि हामीले छलफल गऱ्यौँ र सबैले खोप लगाउने कुरामा चाहिँ अब घर दैलो अभियानै चलाएर जाने, कोही घर पुरिएका मान्छेहरूले पनि खोप लगाउने कुराबाट वञ्चित नहोस्, त्यसका निम्ति चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू पनि घर घरमा जाने, जनप्रतिनिधि साथीहरू पनि घर घरमा जाने। मैले आमा समूहहरूलाई पनि भनेको छु, अरू क्लब, युवा क्लबहरूलाई पनि मैले आह्वान गरेको छु, सबै घर दैलो गरेर प्रत्येक मान्छे खोप लगाउनका निम्ति बालबालिकाहरूलाई ल्याउने त्यो खालको अवस्था निर्माण गर्नु पर्यो र प्रत्येक चोक चोकमा पुगेर, वडाहरूको चोक चोकमा पुगेर यो खोप लगाउनका लागि आवश्यक प्रबन्ध मिलाउनका लागि अहिले भनिएको छ। असाध्यै राम्रो गरी अहिले खोप लगाउने काममा चाहिँ लगभग 90-95% चाहिँ हामीले सफल भइसकेका छौँ भनेर साथीहरूले त्यो भन्नु पनि भएको छ। यसलाई चाहिँ 100% पुर्याउने गरी लाग्नु पर्यो, कुनै घर पनि छुट्नु भएन, कुनै बालबच्चा पनि छुट्नु भएन, यो हिसाबले जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यसलाई चाहिने आवश्यक स्रोत साधनहरू के हुन्छ त्यो आवश्यक हामीले माथि सङ्घीय सरकारबाट हामी त्यसलाई पुरा गर्ने कुरामा हामी प्रतिबद्ध छौँ, केही कमी रहने छैन। तर यो चाहिँ नि सुरुमा त यसको चेन ब्रेक गरिहाल्नु पर्यो।
यो दादुराको जुन फैलिँदो स्थितिमा छ यसको चेन ब्रेक गर्ने र त्यस पछाडि अनि बिस्तारै यसलाई चाहिँ नियन्त्रणमा लाँदै र प्रत्येक व्यक्तिहरूलाई खोप लगाएर जानुपर्ने स्थिति छ। हामी त्यही ढङ्गले आवश्यक तयारी गर्नको लागि निर्देशन दिइसकेका।